नेपाल कम्युनिष्ट पार्टी स्थापनाको दिन पारेर गर्ने भनिएको नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकता प्रक्रिया फेरि अनिश्चित बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको पार्टी एकता संयोजन समितिको बैठकमा कार्यदलको प्रतिवेदनमाथि सहमति जुट्न नसकेपछि नेताहरू गृह कार्य नै नपुगेको भन्दै पुनः पार्टी एकतामा देखिएको अन्यौल पहिचानमा केन्द्रित भएका छन्।
दुवै कार्यदलहरूले पार्टी स्थापनाको दिन, पार्टी स्थापना दिवस पारेर वैशाख 9 गते नै घोषणा गर्नु उपयुक्त हुन्छ भनेर सुझाव दिएको र त्यसलाई सकारात्मक रूपमा लिएर तयारी गरिँदै थियो। तर प्रतिवेदन नै टुङ्गो नलागिसकेको अहिलेको सन्दर्भमा 9 गते नै एकीकृत पार्टी घोषणा गर्न तयारी नपुग्ने देखिएको छ। त्यसैले त्यसबारेमा पार्टी एकता संयोजन समितिको अर्को बैठकले आवश्यक र उपयुक्त निर्णय लिनेछ।
9 गते गर्नको लागि भोलि देशव्यापी रूपमा यो निरक्षरता उन्मूलन गर्नको लागि भर्ना अभियानमा सबै नेताहरू विभिन्न जिल्लामा जानुहुन्छ। अब अहिले टुङ्गो भइसक्यो भने त्यो 9 गते गर्दाखेरि त त्यो फाइनल टच गर्ने कुराहरू बाँकी छ।
एकता संयोजन समितिको बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिन र विवाद व्यवस्थापन गर्न दुई अध्यक्षलाई जिम्मा दिएको छ। पार्टी एकताका सन्दर्भमा कार्यदलले अधिकांश विषय टुङ्ग्याए पनि एकतापछिको पार्टीको केन्द्रीय तहमा कुन दलबाट कति सदस्य रहने, चुनाव चिन्ह के राख्ने र पार्टी विधानमा जनयुद्ध शब्द राख्ने कि नराख्ने भन्नेमा विवाद छ।
योग्यता, क्षमता, पृष्ठभूमि, योगदानको आधारमा गर्ने हो। कुनै प्रतिशत यति वा यति र यति भन्ने कुरा पनि आएन। विगतको अनुभव तपाईँहरू हेर्नुहोस्, हामीले प्रतिनिधि सभाको यो निर्वाचनको बेला या हामीले समानुपातिको कुरा या प्रदेश सभाको निर्वाचनको बेलामा पृथक पृथक अभ्यास गर्यौं। हामी त एउटा सक्षम मुलुकका सामु देखा परेका चुनौतीलाई सामना गर्ने, नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ।
नेकपा एमाले एकीकृत पार्टीको चुनाव चिन्ह सूर्य राख्नुपर्ने अडान राखेको छ भने माओवादी केन्द्रले हँसिया हथौडालाई पनि समेटेर चुनाव चिन्ह बनाउनु पर्ने प्रस्ताव गरेको छ। त्यस्तै एकीकृत पार्टीको 299 सदस्यीय कार्य समितिमा माओवादी केन्द्रले बराबरी हिस्सेदारी खोजेको छ। यही विवादमा सहमति जुट्न नसक्दा पार्टी एकता कहिले र कसरी हुन्छ भन्ने अन्यौल बढेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।